सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनमा 5 जना उम्मेद्वार विरुद्ध परेको उजुरी मध्ये तीनवटा उजुरी खारेज। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीको उम्मेदवारी रद्द। प्रतिनिधि सभाको निर्वाचनमा दलित समुदायको प्रतिनिधित्व गर्ने उम्मेद्वार अत्यन्त न्यून, समावेशिताको व्यवहारिक कार्यान्वयन हुन नसकेको दलित अगुवाहरूको जोड। भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि उच्च सतर्कता अपनाइँदै हवाई तथा स्थल नाकाबाट भित्रने यात्रुको निगरानी सुरु। बाँके र बर्दिया निकुञ्ज आसपासमा वन्यजन्तुको आक्रमणका घटनाहरू रोकिएनन्। बर्दियामा चितुवाको आक्रमणबाट फेरि एकजना महिलाको मृत्यु। र राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक आजबाट 18 दिनसम्म बन्द हुने, सडक मर्मत गरिने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव। समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारहरूमाथि परेका उजुरी जाँचबुझ गर्दा कैलाली क्षेत्र नम्बर 1बाट मनोनयन पत्र दर्ता गर्नुभएका रेशम चौधरीको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक चौधरीको उम्मेदवारी रद्द भएको हो। 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेकोमा 3वटा उजुरी नै खारेज भएका छन्। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार रहनुभएकी जानुका पाठक विरुद्ध परेका दुवै उजुरी खारेज भएपछि उहाँहरूको उम्मेदवारी कायम भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध परेको उजुरी पनि खारेज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लाल विक्रम थापाको उम्मेदवारी विरुद्ध परेको उजुरी छलफलकै क्रममा रहेको आयोगले जनाएको छ। आयोगले केही बेरमा उम्मेद्वारको नामावली प्रकाशन गर्दैछ। भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। भोलि दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यसै दिन दिउँसो 4 बजेदेखि बेलुका 7 बजेसम्ममा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा दलित समुदायबाट अत्यन्त न्यून उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसले बझाङबाट सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई मात्रै उम्मेद्वार बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट डडेलधुरामा चक्र स्नेहीलाई र बर्दिया 2बाट विमला विकलाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले स्याङ्जा 2बाट पदम विश्वकर्मा र कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई मात्रै टिकट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बाँके 3बाट खगेन्द्र सुनारलाई उम्मेद्वार बनाएको छ। दलित आन्दोलनका अगुवा तथा पूर्व राजदूत पदम सुन्दासले मुख्य ठूला राजनैतिक दलहरूले नै दलित समुदायलाई भोट बैंक बनाएको तर अवसरबाट सधैँ वञ्चित गर्दै आएको टिप्पणी गर्नुभएको छ। संसदमा 33% महिला अनिवार्य हुने संवैधानिक व्यवस्था जस्तै दलितको सवालमा पनि अनिवार्य व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। 59 जनाको राष्ट्रिय सभामा 8 जना मात्रै दलितको सहभागिता छ। संविधानको धारा 42 को 1 अनुसार सामाजिक रूपले पछाडि परेकालाई समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिताको हक हुने व्यवस्था हुनेछ। तर संविधान जारी भएको एक दशकमा पनि व्यवस्थाको व्यवहारिक कार्यान्वयन भने हुन सकेको छैन। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्तासँगै देशभरको चुनावी माहौल तातेको छ। कञ्चनपुरमा पनि नयाँ उम्मेद्वारले मतदाताको अपेक्षालाई मध्यनजर गर्दै आफ्ना एजेन्डा अगाडि सारेका छन् भने पटक पटक चुनाव लडेका उम्मेद्वारहरूसँग नयाँ एजेन्डा नभएको विश्लेषण भइरहेको छ।
जेनजी आन्दोलनपछि युवाहरूको माग थियो आगामी निर्वाचनमा नयाँ अनुहार र युवा पुस्ता आउनुपर्छ। तर कञ्चनपुरमा भने ठूला राजनीतिक दलहरूबाट प्राय पुरानै अनुहार दोहोरिएका छन्। यसमा सबैभन्दा बढी नेकपा एमालेबाट तारा लामा तामाङ, बचन बहादुर सिंह र डाक्टर दीपक प्रकाश भट्ट दोहोरिनु भएको छ भने नेपाली कम्युनिष्ट पार्टीबाट बिना मगर र मानबहादुर सुनार तथा नेपाली कांग्रेसबाट एनपी साउ दोहोरिनु भएको हो। तर पटक पटक उम्मेद्वार तथा निर्वाचित भइसकेकाहरूसँग आफ्नो क्षेत्रको विकास र नीति निर्माणका लागि भने कुनै योजना छैन।
पार्लियामेन्ट डिजोल्भ विषयमा भएको हुनाले जो 5 वर्षको कार्यकालभित्र गर्ने काम गर्ने योजनाका साथ हामी गरिरहेका छौँ, ती अधुरा भए पनि अब हामी चाहिँ पुरा गर्छौँ।
यो देशको सार्वभौमिकता र यो राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ मेरो उम्मेदवारी हो।
पुराना उम्मेद्वारहरूले आम मतदाताको अपेक्षालाई बेवास्ता गरिरहेका बेला नयाँ उम्मेद्वारले भने उनीहरूको माग सम्बोधन गरेको देखिन्छ। राष्ट्रिय हित र समृद्धिसँगै भुइँमान्छेका हक हितलाई एजेन्डा बनाएका उनीहरूले स्थानीय क्षेत्रको विकासलाई प्राथमिकतामा राखेका छन्।
समृद्धि, सुशासन, नयाँ नेपाल, सीमान्तकृत गरिब, दलित, महिला सम्पूर्ण समुदायको हक हित र सामाजिक न्यायका लागि मेरो उम्मेदवारी हो। कञ्चनपुर 2 को मुहार फेर्नका लागि मेरो उम्मेदवारी हो।
यो देशमा कसैले पनि पैसा बिना उपचार नपाइकन मर्नु हुँदैन र भुइँ मान्छेले चाहेको देश बन्नुपर्छ। मेरो एजेन्डा त्यही हो।
3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा जिल्लाभरिबाट 55 जनाको उम्मेद्वारी परेको छ, जसमा 6 जना महिला उम्मेद्वार छन्। यस्तै जिल्लामा 3,14,385 मतदाता रहेका छन्, जसमा महिला मतदाता पुरुषभन्दा 11,298 बढी छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कैलालीमा पनि राजनैतिक दलहरूले आन्तरिक तयारीलाई तीव्र बनाएका छन्। पुराना दलहरू आफ्नो राजनैतिक विरासत जोगाउने रणनीतिमा केन्द्रित देखिएका छन् भने नयाँ दलहरू पुराना शक्तिलाई विस्थापित गर्ने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएका छन्।
निर्वाचन क्षेत्र रहेको कैलालीले हरेक निर्वाचनमा फरक फरक राजनीतिक परिणाम दिँदै आएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा 5 मध्ये 4 क्षेत्रमा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार विजय भएका थिए भने क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टीका रेशमलाल चौधरी निर्वाचित भएका थिए। 2079 सालको निर्वाचनमा भने 2074को नतिजा उल्टिएको थियो। जिल्लाका 3 निर्वाचन क्षेत्रमा रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी विजयी भएको थियो भने बाँकी 2 क्षेत्रमा माओवादी कङ्ग्रेसको वाम लोकतान्त्रिक गठबन्धन विजय भएको थियो। हरेक निर्वाचनमा परिणाम फेरिँदै आएको कैलालीमा यसपटक नेकपा एमाले 2074को विरासत दोहोर्याउने दावी गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 2064 सालको निर्वाचन परिणाम पुनः ल्याउने लक्ष्य लिएको छ।
जुन लहर चलिराखेको छ त्यो लहर स्वतः रूपमा चाहिँ हामी जित।
जनताको हक अधिकारलाई, लोकतन्त्रलाई संस्थागत गर्ने, विकास गर्ने र यसको रक्षा गर्नका निम्ति नेकपा एमाले जबरजस्त ढङ्गले जनताको बिचमा आफ्ना मुद्दा लिएर जाने गरी अगाडि बढ्यो।
2079 सालमा जिल्लाका 3 क्षेत्रमा विजय हासिल गरेको नाउपा यसपटक भने 3 खेमामा विभाजित भएको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ भने लक्ष्मण थारू नेतृत्वको समूह रासोपामा गाभिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गरेका रेशम चौधरी भने राजेन्द्र महतो लगायतका दलहरूसँग सहकार्य गरिरहेका छन्। यस्तो राजनीतिक समीकरणका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन सुदृढ भएको दावी गर्दै सबै निर्वाचन क्षेत्रमा जित सुनिश्चित हुने दावी गरेको छ।
16 क्षेत्रबाट चाहिँ घन्टीले बाजी मार्छ।
नेपाली कङ्ग्रेसले पनि आफ्नो राजनीतिक विरासत जोगाउने रणनीतिसहित चुनावी तयारी अघि बढाएको छ। कैलालीका 5 निर्वाचन क्षेत्रमा जित निकाल्ने दावीका साथ कङ्ग्रेस चुनावमा होमिएको छ।
आन्तरिक तयारीमा छ।
हरेक निर्वाचनमा फरक फरक राजनीतिक परिणाम दिने कैलालीले यसपटक प्रतिस्पर्धात्मक र अनिश्चित नतिजा दिने सङ्केत गरेको छ। यसले चुनावी माहौललाई थप रोचक बनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिनुभएछ। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ?
यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले गएको भदौ 23 र 24 गतेको नवयुवा आन्दोलनको क्रममा भएको मानवीय एवं भौतिक क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। यस्तै बैठकले सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पोखरा सडक खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 20 लाख अमेरिकी डलर अर्थात् 29 करोड 37 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गरेको छ। यस्तै सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रवक्ता तोकेको छ। यसअघिका सरकारको प्रवक्ता रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिई आउँदो चुनावमा भाग लिने जानकारी गराएसँगै सरकारको प्रवक्ता पद रिक्त भएको थियो। भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले पनि उच्च सतर्कता अपनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण हवाई तथा स्थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी भइरहेको छ। निपाह भाइरस चमेरो, सुँगुर र संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमहरूलाई विशेष ध्यानमा राखेर रोकथामका उपायहरू अपनाइएको उहाँले बताउनुभयो। नेपालमा अहिलेसम्म निपाहको कुनै संक्रमण पुष्टि भएको छैन, तर भारतको पश्चिम बंगालसँगको खुला सीमा र फ्रुट ब्याटको उपस्थितिले जोखिम बढाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका अस्पतालहरूलाई निपाह जस्ता लक्षण भएका बिरामी र अचानक मृत्युका घटना रिपोर्ट गर्न निर्देशन दिएको छ। बाँकीमा हात्तीपाइले रोग निवारणका लागि 16औं पटकको आम औषधि सेवन अभियान सञ्चालन हुने भएको छ। सन् 2025मा गरिएको सर्वेक्षण अनुसार बाँकेको नेपालगञ्ज उपमहानगर, नरेनापुर, डुडुवा, बैजनाथको वडा नम्बर 4 को अवस्था अझै जोखिमपूर्ण देखिएकाले यस वर्ष पुनः आम औषधि सेवन अभियान सञ्चालन गर्न लागि हो।
बाँकेमा हात्तीपाइले रोग निवारणका लागि लगातार 16औं पटक अभियान सञ्चालन गरिँदैछ। पछिल्लो सर्वेक्षणको नतिजा अनुसार बाँकेको नेपालगञ्ज उपमहानगर, नरैनापुर, डुडुवा र बैजनाथको वडा नम्बर 4 मा हात्तीपाइलेको जोखिम कायमै रहेकाले आम औषधि सेवन गराइन लागेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले जानकारी दिनुभयो।
समुदायमा घरभेट गरेर औषधि खुवाउनु पर्नेछ। यो हाम्रो लागि बडो चुनौतीको विषय छ। तर जहाँ भनिन्छ, जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ। त्यसमा हामी सम्पूर्ण निकायहरू छौँ, सुरक्षा निकायहरू यहीँ हुनुहुन्छ, हाम्रो प्रशासनको प्रमुखजी यहीँ हुनुहुन्छ र जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, पत्रकार मित्रहरू यहीँ हुनुहुन्छ, हामी स्वास्थ्यकर्मीहरू सबै छौँ। हामी सबैको हातेमालोको आवश्यकता रहेको छ।
लामो समयदेखि अभियान सञ्चालन गरे पनि नतिजा आउन नसकेको भन्दै बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले अभियानको मोडालिटी परिवर्तन गरी कार्यक्रम सञ्चालन गर्न सुझाव दिनुभयो।
सामाजिक अभियन्ताहरू, स्टेटभन्दा बाहिरका मान्छेहरू, कलाकर्मीहरू, त्यो तपाईँले देखाउनु भएको छ नि, भेट्नुहोस् स्याम्पल। ती मान्छेहरूलाई मोटिभेट गर्नुहोस् र त्यो जो हात्तीपाइले सङ्क्रमित छ, खुट्टा सुन्निएको छ, ती मान्छेहरूलाई मोटिभेट गरेर ती मान्छेहरूलाई समुदायमा लानुहोस् न।
नेपालगञ्ज नगर प्रमुख प्रशान्त विष्टले सबैको सहयोग र सहकार्यले मात्र लक्ष्यमा पुग्न सकिने भन्दै हात्तीपाइले विरुद्धको औषधि अन्तिम पटकका लागि सबैले खाने वातावरण तयार गरिने बताउनुभयो।
उम्मेद्वारको पहिलो कुरा नै हात्तीपाइलेको औषधि सेवन गर्नुहोस् भन्ने कुरा र अघि नै हामीले भने जुन हामी ट्रेनबाट गएको छौँ त्यसलाई पनि हामीले ट्रेडिसनल जुन पुरानो तरिकाबाट छ त्यसलाई पनि अपनाउनु पर्नेछ भने त्योबाट फरक ढङ्गले पनि जानुपर्नेछ।
यस पटकको अभियानमा मुख्य गरी नेपालगञ्ज उपमहानगरपालिकाका 1,71,774 जना, डुडुवा गाउँपालिकाका 44,522 जना, नारायणपुर गाउँपालिकाका 44,958 जना र बैजनाथ वडा नम्बर 4 को 9,742 गरी कुल 2,70,996 जना मध्ये 80%लाई औषधि खुवाउने लक्ष्य राखिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत रोजगार संयोजक र आप्रवास स्रोत केन्द्रका परामर्शदाताहरूले स्थायी रूपमा काम गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। कामको जिम्मेवारी बढ्दै गए पनि कानुनी हैसियत र संरचनाको अभावले समस्या झेल्नु परेको उनीहरूको गुनासो छ।
स्थानीय तहमा बेरोजगारी न्यूनीकरण र रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्दै आएका रोजगार संयोजकहरू दरबन्दी स्वीकृति गरी स्थायी रूपमा काम गर्ने वातावरण बनाउन सरकारसँग माग गरिरहेका छन्। सरकारले सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खटाइएका रोजगार संयोजकहरूले स्थानीय तहमा छुट्टै रोजगार शाखा स्थापना गर्नुपर्ने माग गरेका छन्।
यो रोजगार सेवा केन्द्रलाई एउटा चाहिँ शाखाको रूपमा स्थापित गर्नु पर्यो, न कि कार्यक्रमको रूपमा। यो के भइरहेछ, कार्यक्रम खारेज भयो, प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज भयो भन्ने न्युज आउँदाखेरि यो कार्यक्रमको नाम परिवर्तन भएको, नयाँ कार्यक्रमको सुरुवात भएको, काम त्यही हो, कामलाई व्यवस्थित गरेर लगिँदैछ भन्ने जनमानसमा गइरहेको छैन।
पाउँदै आएको सेवा सुविधा कटौती भएपछि रोजगार संयोजकहरूले चिन्ता व्यक्त गरेका छन्। आफूहरूको हौसला बढाउनका लागि सरकारले पहल गर्नुपर्ने अछामको विनायक पञ्चदेवल नगरपालिकाका रोजगार संयोजक भरतराज अधिकारीले बताउनुभयो।
अहिलेसम्मको हाम्रो त्यो तह मिलान पनि हुन सकेको छैन र यसै गरी सेवा सुविधामा रोजगार संयोजकको विगत 6-7-6 वर्षदेखि हामीले खाइपाई आएको स्थानीय भत्ता यो वर्ष चाहिँ हाम्रो मन्त्रालयबाट स्थानीय भत्ता काटिएको छ।
यसैगरी जिल्ला प्रशासन कार्यालयमा स्थापना गरिएका आप्रवासन स्रोत केन्द्रमा कार्यरत परामर्शदाताहरूले पनि दरबन्दी थप गर्न सरकारसँग माग गरेका छन्। दरबन्दी थप गरेर काम प्रभावकारी बनाउनु पर्ने जिल्ला प्रशासन कार्यालय कैलालीको आप्रवासन केन्द्रमा कार्यरत परामर्शदाता केसरी चौधरीले बताउनुभयो।
आप्रवासी स्रोत केन्द्रमा एमआरसी परामर्शकर्ता एउटा मात्रै छ। अब 50 देखि 60 जनालाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ? अब यस्तो अवस्थामा चाहिँ सूचना गुणस्तरीय नहुन पनि त सक्छ नि। त्यही भएर त्यो अवस्थालाई कसरी सहज बनाउन सकिन्छ, अर्को परामर्शकर्ता पनि राख्नुपर्ने हो।
प्राविधिक र संरचनागत केही समस्या भएका कारण ती समस्याहरू समाधानमा कठिनाई भइरहेको सरकारको भनाइ छ। यद्यपि बजेट विनियोजन गरेर यसलाई सम्बोधन गर्नतिर लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बताउनुभयो।
माग ठिक हो, तर त्यो माग ठिक गर्नका लागि चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो छ भने अब अहिले चाहिँ संसद यताउति अध्यादेश ल्याएर त्यो कुरोलाई प्रायोरिटीमा पार्ने कतिको उपयुक्त हुन्छ भन्ने कुरा भयो, त्यो चाहिँ सम्भावना म देख्दिनँ। तर उनीहरूले भनेका जस्तो भत्ताका कुराहरू बजेटमा चाहिँ राख्नुपर्ने कुराहरू यदि यो पटक राखेन भन्यो भने पनि त अब आगामी बजेटमा चाहिँ सुनिश्चितता गरिदिन्छु भनेर।
रोजगारी र सुरक्षित आप्रवासनलाई प्रभावकारी बनाउने लक्ष्य लिएको सरकारले नै यी कार्यक्रमहरू कार्यान्वयन गर्ने जनशक्तिको स्थायित्व सुनिश्चित गर्न सकेको छैन। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बर्दियामा चितुवाको आक्रमणबाट फेरि एक महिलाको मृत्यु भएको छ। आफ्नो खेतबारीमा तोरी काटिरहेको समयमा चितुवाले आक्रमण गर्दा बारबर्दिया नगरपालिका 11 बेलभारकी करिब 55 वर्षीय खिदनी थारूको मृत्यु भएको हो। हिजो बेलुका करिब 5:30 बजेको समयमा तोरी काटिरहेको अवस्थामा चितुवाले आक्रमण गरेको स्थानीयले बताएका छन्। एक्लै आफ्नो बारीमा काम गरिरहेको अवस्थामा चितुवाले आक्रमण गरेको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी राम गोपाल थारूले बताउनु भएको छ। पछिल्लो समय बर्दियामा चितुवा र वन्यजन्तुको आक्रमणका घटनाहरू बढ्दै गएका छन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार गत साउन यता 5 जनाको चितुवाको आक्रमणबाट, 1 जना पाटेबाघको आक्रमणबाट र 2 जनाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक आजदेखि 18 दिनसम्म बन्द हुने भएको छ। दाङ सल्यानको कपुरकोट हर्नेटी सडकमा स्तर उन्नति गर्ने कार्य चलिरहेको छ। आजदेखि 25 गतेसम्म दिउँसो बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सवारी आवागमन बन्द गरेर सडक फराकिलो बनाउने कार्य गरिने भएको छ। सडक डिभिजन कार्यालय दाङले पुस 30 गते सूचना जारी गरेर सडक बन्द गरिने जानकारी गराएको हो। सडक डिभिजन कार्यालयका अनुसार 18 दिनसम्म दैनिक 5 घण्टा कपुरकोट हर्नेटी सडक खण्ड बन्द हुनेछ। साना र अत्यावश्यक सवारी साधनका लागि वैकल्पिक मार्ग पनि सुझाव दिइएको छ। कार्यालयले तुलसीपुर 3 को पैयाखोरियादेखि सातवास, किमुचौर, कपुरकोटको वैकल्पिक मोटर बाटो प्रयोग गर्न भनिएको छ। यस्तै तुलसीपुर कालीमाटी लुहाम हुँदै यात्रा गर्न सकिने विकल्प पनि दिइएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई चैत्र 19 गतेदेखि 29 गतेसम्म देशभर एकैसाथ सञ्चालन गर्ने भएको छ। बोर्डले तालिका सार्वजनिक गर्दै आउँदो चैत्र 19 गतेदेखि 29 गतेसम्म परीक्षा तालिका सार्वजनिक गरेको हो। यस वर्ष आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका कारण यस वर्षको परीक्षा विगत भन्दा झण्डै 12 दिन पर सारिएको बोर्ड अन्तर्गत कक्षा 10 का परीक्षा नियन्त्रक टोकराज अधिकारीले जानकारी दिनुभयो। जनक शिक्षा सामग्री केन्द्रले आउँदो फागुन 21 गतेको निर्वाचनको लागि आवश्यक मतपत्र छपाईको काम गरिरहेको र एसईको परीक्षाको प्रश्नपत्र छाप्ने कार्य पनि जनक शिक्षाबाटै हुने भएकाले पनि परीक्षाको मिति केही दिनलाई सार्नु परेको बोर्डले जनाएको छ। एसईई परीक्षाको लागि यस वर्ष 5,17,000 विद्यार्थीले आवेदन दिएका छन्। अब शेयर बजारको समाचार। हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.23 अङ्कले बढेर 2714.61 बिन्दुमा पुगेको छ। आज बैंक, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स समूह सबैभन्दा धेरै 2.38%ले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार पनि बढेको छ। हिजो 8 अर्ब 92 करोडको कारोबार भएकोमा आज 332वटा कम्पनीको 1 करोड 90 लाख किता सेयर 9 अर्ब 7 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनमा 5 जना उम्मेद्वार विरुद्ध परेको उजुरी मध्ये 3वटा उजुरी खारेज। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीको उम्मेदवारी रद्द। प्रतिनिधि सभाको निर्वाचनमा दलित समुदायको प्रतिनिधित्व गर्ने उम्मेद्वार अत्यन्त न्यून, समावेशिताको व्यवहारिक कार्यान्वयन हुन नसकेको दलित अगुवाहरूको जोड। भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि उच्च सतर्कता अपनाइँदै हवाई तथा स्थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु। बाँके र बर्दिया निकुञ्ज आसपासमा वन्यजन्तुको आक्रमणका घटनाहरू रोकिएनन्। बर्दियामा चितुवाको आक्रमणबाट फेरि एकजना महिलाको मृत्यु। र राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक आजबाट 18 दिनसम्म बन्द हुने, सडक मर्मत गरिने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।